अन्तत आफूलाई सर्वशक्तिमान माता बताउने नागिन माता पक्राउ परेका छन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु। नागिन माता जो आफूलाई सर्वशक्तिमान माता भनेर चिनाउँथे र संचार माध्यममा अन्तर्वार्ताहरू दिने गर्थे, उनी ठगी मुद्दा र घरेलु हिंसाको आरोपमा पक्राउ परेका छन्। पीडितको गुनासोको आधारमा मिडियाकर्मीको पहलमा प्रहरी बोलाई मिडियाकर्मीले उनलाई हिरासतसम्म पुर्याएको छ। रुँदै पीडितले मिडिया सामु हार गुहार गरेपछि अन्तत प्रहरीले उनकै आश्रमबाट पक्राउ गरेको समाचार यति बेला सामाजिक सञ्जाल र सञ्चार माध्यममा भाइरल भएको छ। उही माता जसले केही दिन अगाडि मात्रै एउटा विशेष अन्तर्वार्तामा the voice of नेपालको उपाधि शनि श्रेष्ठले जित्ने र रबि लामिछाने अबको एक वर्षभित्र देशको प्रधानमन्त्री बन्ने सनसनीपूर्ण भबिस्यवाणी समेत गरेका थिए र हामीलाई प्राप्त जानकारी अनुसार उनलाई 5 वर्ष कैद र 50,000 जरिवानासम्मको व्यवस्था हुने सम्भावना रहेको खुल्नमा आएको छ। उनीसँग केही दिन अघि गोल्डन टिभीले गरेको एउटा विशेष अन्तर्वार्ता यति बेला तपाईहरुमा जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गर्दछु।
यो शनि श्रेष्ठ हो,
हजुर,
यसले जित्छ
शनि श्रेष्ठले जित्छ।
जित्छ।
हजुर, अरूको हेर्नुपर्छ कि पर्दैन?
अरू सबै ठिकै ठिकै छ हैन, अरू ठिकै ठिकै छ। यो शनि श्रेष्ठ यसले जितिन्छ ल। अब मान्छेको भाकी भनेको मैले यहाँ जोगानो हेरेपछि त्यसको के रहेछ म सबै कुरा उसको शरीरमा, अब उसको शरीरमा मैले अब जोगानो हेर्दाखेरि अब उसको मुटुभित्र के कहाँनिर बिमारी छ, उसको बिमारीले कहाँनिर छुएको छु हैन, म जोगानो हेरेपछि म सबै थाहा हुन्छु।
हजुर, तपाईँ हजुर
तपाईँको यो यो बिमारी छ, यो यो गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर म भन्छु। अनि त्यसको लागि म उपचार गर्न तयार छु।
हजुर, त जस्तो कि हामीलाई जानकारी प्राप्त भए अनुसार तपाईँले चाहिँ हस्पिटल कुनै पनि डाक्टरले निको नपारेको बिरामीहरूलाई यहाँ ठिक गर्नु भएको छ अरे होइन? अहिलेसम्म कस्तो खालको बिरामीलाई चाहिँ ठिक गर्नु भएको छ तपाईँले?
अहिलेसम्म मैले अब भनौँ न हस्पिटलबाट अब यो कलेजो मुटु सुन्नेर अब भुँडी सुन्नेर हैन आएको उसलाई अब तिमी मर्छ बाँच्दैन भनेर अब फिर्ता पठाएको मान्छेलाई मैले बचाइरहेको छ हैन। आफ्नो भागी चौकी पनि होला एउटा, अब त्यस्तोलाई अझसम्म चाहिँ मर्नु दिएको छैन, बचाइरहेको छ।
हजुर,
अरू चाहिँ
भनेपछि तपाईँले अहिलेसम्म कतिजना बिरामीको चाहिँ उद्धार गर्नु भएको छ, सेवा गर्नु भएको छ?
अब तपाईँको अब कतिजना गनेरै सङ्ख्या छैन नि, अब त्यो त गनेरै सङ्ख्या छैन नि।
हजुर हजुर, भनेपछि लाखौँलाई तपाईँले।
अब दिनको अब यहाँ दिनकै अब 10-12 जना हुन्छ कुनैको, अब दिनमै अब मनसर्नेहरू मात्रै नै तपाईँको यहाँ कुनै बेलामा 80-90 जना हुन्छ, कुनै बेला 200-300 नै हुन्छ।
हजुर,
अब त्यो गनेर सङ्ख्या छैन।
जस्तो कि पछिल्लो समय माताहरू धेरै आएका छन् देशमा, बाबाहरू आउनु भएको छ, अनि कतिपयले चाहिँ आफ्नो रेटै राखेर क्या, जस्तो कि अब कतिपयले चाहिँ मेरो ल यति छ है एउटा मान्छेको चाहिँ जोखना हेरे बापत भनेर भन्नुभएको छ, तपाईँले चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
हाम्रो यो जग्गा हेर्नुको लागि हाम्रो रेट राखेको छैन है, चाहे 1000 राखो, चाहे 500 राखो, चाहे 1 रुपियाँ राखो, चाहे 2 रुपियाँ राखोस् होइन, हामीले त्यसको लागि चाहिँ हामीले रेट लिएको छैन।
हजुर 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 हजुर।
हेर्नुहोस्, हामी जोगानो हेर्छु, अन्साई मन्साई गर्छु, उसलाई जति राखोस् त्यसको खुसी। हामी रेट
तपाईँ चाहिँ नि अहिले सञ्चार माध्यम जताततै नागिन माता भनेर चिन्नुहुन्छ, यो शक्ति कसरी प्राप्त भयो क्या हजुरलाई? अलिकति पछाडितिर फर्काउन चाहन्छु तपाईँलाई।
हजुर अब यो शक्ति अब आफूको शरीरमा आइपरेको शक्तिलाई होइन, अब सिकेको होइन, अब बालकै कालदेखि अब आफ्नो शरीरमा आइपरेको देवी देवता, अब उतान परेको देवी देवतालाई अब त यो शक्ति आफ्नो शरीरमा अब सानै बालकका कालदेखि नै आइपरेको
हजुर हजुर, बच्चादेखि
बच्चादेखि।
यो तपाईँले यो नाग चाहिँ कति समयदेखि पाल्दै हुनुहुन्छ वा कहाँबाट ल्याउनु भयो?
यो मेरो यो नाक मेरो वर्ष पुग्यो।
एक वर्ष चाहिँ पाल्दै हुनुहुन्छ, कहाँबाट ल्याउनु
वर्ष भयो, कहाँ भेटाउनु भयो, कसरी लिएर आउनुभयो, कतिवटा नाग छ अहिले तपाईँको साथमा?
यो नाक चाहिँ के भनेदेखि हाम्रो अब यतातिर छैन होइन, यो तराईबाट ल्याएको हो है।
हजुर, यसको नाम के भन्छ?
हजुर।
हजुर, यो कुन नाग भन्छ यसलाई?
हामीले चाहिँ यसलाई आफ्नो शेष नागै भनेर मानिरहेको छु होइन।
हजुर हजुर
आजसम्म। अब यो हुनु त अब जङ्गलबाट समातेर ल्याएको सर्प हो है।
हजुर
अब हामीले मानिसकेपछि यसलाई शेषनाग भनेर मान्छौँ, रूप फेर्छौँ। हेर्नुहोस् हजुरहरूले, यसको आँखा यस्तो हुन्छ कुनै बेलामा, कुनै बेलामा यसको आँखा कालो हुन्छ, कुनै बेलामा यो सेतो हुन्छ, कुनै बेलामा पहेँलो हुन्छ।
हजुर।
हजुर
यो
देख्नु भएको छ नि आँखा कुन रूप छ आँखा देख्नु भएको छ?
हजुर, हो हो,
अहिले ब्लू देखिरहेछ, निलो जस्तो देखिरहेछ।
हजुर हो। अब 2 दिन पछि आउनुहोस्, यसको आँखा कालो हुन्छ।
कालो हुन्छ है। भनेपछि तपाईँसँग कतिवटा नाग छन् अहिले?
अहिले मेरो साथमा चाहिँ यही
यही मात्र।
यो तपाईँको कुनै त्यो के भन्छ यो विषहरू केही फालेको खालको केही हो कि वा यो नेचुरलै हो?
छैन छैन छैन।
नेचुरल हो।
अरू मान्छेलाई यसरी चाहिँ राख्न सक्छन् कि सक्दैन यो नागलाई? तपाईँले जसरी राख्नु भएको छ नि अहिले, अरूले पनि यसरी खेलाउन सक्छन्?
हजुर हजुर, हामी भएपछि राख्छौँ, हामी भएपछि टोक्दैन।
हजुर, टोक्दैन।
राति चाहिँ कसरी राख्नुहुन्छ?
राति मेरो यहीँ राख्छु, उसले
यसको बाक्स छ होला छुट्टै, त्यहाँ राख्छ। हजुर।
खानाहरू चाहिँ के के खुवाउनुपर्छ कस्तो?
खाना यसले पानी र दुध मिसेको खान्छ,
ए अनि अन्य
अरू के खाँदैन।
खानाहरू केही खानु दुध र पानी भयो हुन्छ।
अरू के दुध र पानी हो मिसिएको, मिठा खाँदैन, मिसिनु।
ए
जस्तो कि अस्ति हामीलाई जानकारी प्राप्त भयो अनुसार तपाईँ चाहिँ नागिन माता अनि नागसँगै माया प्रीति पनि गर्नुहुन्छ भन्ने खालको जानकारीहरू थियो नि, यो सत्य हो?
मेरो चाहिँ यो अब सत्य नै हो।
हजुर।
अब यो तपाईँको यो नाग पाल्दै हुनुहुन्छ,
भनेपछि एक वर्षदेखि तपाईँ नागसँगै माया प्रीति गाँच्नु भएको छ।
हजुर,
अब यो कति समयसम्म पाल्नुहुन्छ वा अन्य अरू थप्नुहुन्छ?
यो मेरो यो अब जति वर्ष यो रहन्छ यो मर्दैन, त्यति वर्षसम्म हामीसँग हामी छोड्दैन,
जस्तो कि यो सर्पहरू भनेपछि मांसाहारी पनि हुन्छ, यिनीहरूले मासु पनि खानुपर्ने हुन्छ। तपाईँ चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
दिँदैन।
दिनुहुन्न,
मेरो यो दुध र पानी मात्रै हो,
दुध पानी मात्रै। भनेपछि यो चाहिँ अलिक कस्तो भन्ने यसलाई, अलिक शुद्ध नाग होइन, शाकाहारी नाग, शुद्ध नाग भनेर यसलाई चिनिन्छ। भनेपछि एक वर्षदेखि नागसँग तपाईँको जस्तो माया बसेको छ, आत्मीयता छ, यो चाहिँ वर्षौँसम्म रहिरहनेछ तपाईँको।
नमरीसम्म मैसँग रहन्छ।
हजुर। लगभग हामी अन्त्य अन्त्यतिर पनि छौँ। रमाइलो कुराकानी भयो यहाँसँग र चाहिँ नि बाल्यकालदेखि प्राप्त गर्नुभएको शक्ति आज पनि यत्तिकै छ। अनि जो ठुला बडाको पनि तपाईँले भविष्यवाणीहरू हेर्नु भएको छ होला नि, जोखनाहरू हेर्नु भएको छ होला नि देशका उच्च पदस्थ अधिकारीहरूको?
छैन,
छैन है, सबै सर्वसाधारण।
देशमा त्यस्तो माताहरूले वा ज्योतिषहरूले चाहिँ हेर्ने गर्छन्, देशमा चाहिँ के हुन्छ वा कस्तो खालको परिवर्तन हुन्छ भोलिको दिनमा भन्ने खालको कुरा नै आउँछ नि। तपाईँले चाहिँ त्यो बारेमा कतिको हेर्नु भएको छ, बुझ्नु भएको छ?
मैले हेरेको छैन,
जस्तो कि अरूले चाहिँ देशमा अब रक्तपात हुन्छ, देशमा राजा फर्किन्छन्, देशमा चाहिँ भारतले आक्रमण गर्ला, विभिन्न कुराहरू चाहिँ भविष्यवाणी गरिरहेको हुन्छ नि अरूले।
मैले हेरेको छैन। त्यो नहेरेको कुरालाई म हेरेको भन्दिनँ है। मैले
हजुर। तपाईँ रबि लामिछानेको विषयमा के भन्नुहुन्छ? अगाडि पनि बोल्नु भएको थियो तपाईँले।
रबि लामिछानेको बारेमा रबि लामिछाने गलत छैन, सही हो।
उहाँलाई फेरि त्यस्तो केही आउँछै आउँदैन त्यस्तो खालको?
त्यस्तो अप्ठ्यारो गाह्रो परिस्थितिहरू अब आउँदैन।
अब आउँदैन, आउँदैन। त्यसलाई आफ्नो साथीको साथीले फसाएको हो, साथीले फसाएको हो, आफ्नै साथीले फसाएको हो।
साथीको साथीले।
मैले भन्थ्यो पहिला पनि यति दिनमा रबि लामिछाने निस्किन्छ भनेर भनेको थियो, भने जस्तै भयो होइन।
हजुर
त्यो अहिले पनि त्यस्तो हुन सक्दैन। रबि लामिछानेले कहिले गलत काम गर्न सक्नुहुन्न, त्यसको लागि म बाजी राख्छु।
हजुर, ठोकुवा दिनुहुन्छ तपाईँ।
कसैले उसले झुकाए पनि रबि लामिछानेको बारेमा म बाजी राखेर
हजुर
मैले सबै हेरिसकेको छु।
हजुर, के?
उसले गल्ती काम कहिले पनि गर्दैन, गल्ती काम कहिले गर्दैन।
हजुर
उहीसँग हिँड्ने साथीभाइले बिगारेको हो, उसलाई दुश्मनले बिगारेको हो है। मैले उसको बारेमा सबै कुरो जोगाने हेरिसक्यो। उसलाई अझै पनि कसैले फसाए पनि होइन, फसिँदैन, गल्ती छैन।
हजुर। तर कतिपय माताहरूले भविष्यवाणी गर्नुभएको छ रबि लामिछाने अब 10 वर्षमा देशको प्रधानमन्त्री हुन्छ नै भनेर, त्यो के छ योग?
हुन्छ
देशको प्रधानमन्त्री भएरै छाड्छन्।
हुन्छ हुन्छ।
कति समयपछि हुन्छ जस्तो तपाईँको अदृश्य शक्तिले चाहिँ कति समय देखाउँछ?
अब उसको समयमा होइन, यो एक वर्ष होइन अथवा एक वर्ष पछि चाहिँ पक्का यो हुन्छ। रबि लामिछानेको बारेमा म पक्का राख्छु, म बाजी राख्छु,
वर्षपछि नै,
ठोकुवा तपाईँको।
ठोकुवा राख्छु।
एक वर्षपछि चाहिँ प्रधानमन्त्री।
उसको बारेमा चाहिँ मैले बारम्बार हेर्छ रबि लामिछानेको बारेमा के हुन्छ कसो हुन्छ, यो मान्छे कतिको गल्ती छ, यो मान्छे कतिको संस्कृति छ, रबि लामिछानेको बारेमा म बारम्बार मैले जोगान हेरेको हुन्छु।
हजुर अरू के के पाउनु भएको छ विशेष?
म एक्लै भए पनि मैले हेरेको हुन्छु, मैले अरूको बारेमा मैले हेरेको छैन है।
ल अहिले पनि एकचोटि मन्त्र जपेर हेरिदिनुहोस् न रबि लामिछानेको जग्गामा।
मैले हेरिरहेको छ, हजुरहरूलाई भनिसक्यो होइन, योभन्दा म घरिघरि
हजुर।
खास तपाईँको थोरै
हेर्दिनँ होइन।
अब अर्को ज्ञानेन्द्र शाही हुनुहुन्छ जो धेरै आक्रमण पनि भयो उहाँलाई होइन, चितवनमा पनि आक्रमण भएको थियो, उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ?
आजसम्म चाहिँ त्यसको कसलाई म रबि लामिछानेको बारेमा मैले हेरेको कुराहरू भनिसक्यो होइन। मैले अघि भन्दैछु, म दुनियाँ दिपको म कुरा गर्दिनँ होइन।
हजुर हजुर
म अरूको जस्तो जाँदै म जे पाएँ त्यो पनि बोल्दिनँ है। म सही विषयमा, म सही नीतिमा मात्रै हिँड्छु।
हजुर। अब अर्को कुरा विशेष मुख्य कुरा हामी अन्त्यमा छौँ है। अब चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्छ जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले अस्वस्थ हुनुहुन्छ, उहाँको 3 पटक डायलिसिस गरिसकेको अवस्था छ र उहाँको बारेमा चाहिँ के छ, के देख्नु भएको छ तपाईँले? अगाडि पनि बोल्नु भएको थियो होला सायद, छैन?
मैले छैन
उहाँको स्वास्थ्य अवस्था सुधार हुने अवस्थामा देख्नुहुन्छ कि के छ? अब उहाँको मृगौला परिवर्तन भएको छ, चेन्ज गर्नु भएको छ
होइन, प्रधानमन्त्री हुनुहुन्छ नि अहिले
कसको भन्नुभयो?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
उहाँको चाहिँ केही हेर्नु भएको छ हजुरले अहिलेसम्म?
छैन मैले।
के हेर्नु भएको छ?